स्वदेशमा काम नपाएपछि एउटा युवा सरकारबाट श्रम स्वीकृति लिएर रोजगारीका लागि विदेश पुग्छ। ऋणपान गरेर विदेशिएको युवाको ठूलो सपना छैन, केवल ऋण तिरेर घरको आर्थिक अवस्था सुधार्ने। तर यो सानो सपना तब तुहिन्छ जब ऊ अन्जानमा गरेको सानो गल्तीका कारण विदेशको जेलमा कोचिन पुग्छ। यो नियति भोग्ने नेपाली कामदारको संख्या निकै ठूलो छ। नेपाल स्थित कन्सुलर सेवा विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार विदेशको जेलमा परेका नेपालीहरूको संख्या अहिले 1000 नाघेको छ। नेपालका प्रमुख रोजगार गन्तव्य मुलुकहरू Qatar, Saudi Arab, Kuwait, Oman, UAE, Malaysia र बहराइनमा कुल 1181 जना नेपाली पक्राउ परी कारागारमा रहेका छन्। पैसा कमाउने मिठो सपना बोकेर विदेशिएका युवा कसरी त्यहाँको जेलमा पुग्छन्? उनीहरूले कसरी पाउँछन् कानुनी प्रतिरक्षा? सरकारले उनीहरूको सहयोगका लागि के गरिरहेको छ? आजको एनपी रिपोर्टमा हामी यही विषयमा चर्चा गर्दैछौँ। कन्सुलर सेवा विभागकी महानिर्देशक दुर्पदा सापकोटाले विदेशमा रहँदा नेपालीहरूको अवस्थाप्रति नेपाल सरकार गम्भीर रहेको बताइन्। महानिर्देशक सापकोटाका अनुसार पक्राउ परेका मध्ये 7 जनालाई त आजीवन कारावासको सजाय सुनाइएको छ। 2 महिनाको मात्र तथ्याङ्क हेर्दा विदेशका जेलमा रहेका नेपालीहरूको अवस्था चिन्ताजनक छ। यस विषयमा गम्भीरतापूर्वक लागेका छौँ। कुनै पनि नेपाली जेलमा बस्नुपर्ने बाध्यकारी अवस्थाको अन्त्य हुनु आवश्यक छ। महानिर्देशक सापकोटाको यो भनाइ हो। उनीहरूको उद्धार र कानुनी प्रतिरक्षाका लागि नेपाल सरकारले सम्बन्धित देशका नियोगहरूसँग समन्वय गरिरहेको उनले स्पष्ट पारे। जेलमा रहेका नेपालीहरूमध्ये सबैभन्दा बढी संख्या खाडी मुलुकहरूमा रहेको छ। तथ्याङ्क अनुसार साउदी अरबमा 544 जना, युएईमा 242 जना, मलेसियामा 190 जना, कतारमा 64 जना र अन्य मुलुकमा 141 जना नेपाली जेलमा रहेका छन्। कन्सुलर सेवा विभागले विदेश स्थित जेलमा रहेका नेपाली नागरिकलाई कानुनी तथा कन्सुलर सेवा प्रदान गर्दै आएको छ। विदेशमा रहेका नेपाली दूतावास तथा नियोगहरूले बन्दी भेटघाट गर्ने, आवश्यक कागजात तयार पार्न सहयोग गर्ने र सामान्य प्रकृतिका मुद्दाहरूमा सरकारी वकिल मार्फत प्रतिरक्षा गर्ने जस्ता काम भइरहेको विभागले जनाएको छ। वैदेशिक रोजगारीमा विभिन्न देश पुगेका कामदार त्यहाँको नीति नियमबारे जानकार नहुँदा सजायको भागीदार हुनुपर्छ। अझ मुस्लिम मुलुकमा वर्जित मदिरा र लागु औषध सम्बन्धी विषय परे कानुनको फन्दामा पर्ने निश्चित हुन्छ। कतिपय कामदारले देश अनुसारको कानुन नबुझ्दा जेल सजाय भोग्नु परिरहेको उदाहरण पनि प्रशस्त छ। कतिपय कामदार भने परिबन्धमा परेर पनि बिना गल्ती जेल परेका छन्। हत्या, बलात्कार, लागु औषध कारोबार, झैझगडा, रोजगारदाता देशको कानुन उल्लङ्घन लगायत गम्भीर अभियोगमा नेपाली कामदार जेल जीवन बिताइरहेका छन्। तीमध्ये कतिलाई त मृत्युदण्डको सजाय समेत सुनाइएको हुन्छ। साथै कतिपय जेलमा परेका कामदारलाई जन्मकैदको सजाय पनि सुनाइएको छ। कन्सुलर विभागका अनुसार झण्डै 95% नेपाली आफ्नै गल्ती वा गन्तव्य मुलुकको कानुनी अज्ञानताका कारण विदेशका जेलमा पर्ने गरेका छन्। धेरैजसो सामान्य झगडा अर्थात् रक्सी खाएर हुने झडप वा ट्राफिक नियम उल्लङ्घन जस्ता सानातिना गल्तीमा जेल पर्छन्। यस्ता सामान्य मुद्दामा जेल परेका नेपालीहरू प्राय 3 देखि 6 महिनाभित्र निस्किने गरेका छन्। तर लागु औषध ओसार पसार, ठगी वा ज्यान सम्बन्धी मुद्दा परेकाहरूको हकमा भने कानुनी प्रक्रिया लामो र जटिल हुने गरेको छ। फलस्वरूप उनीहरू लामो समय जेलमा बस्नुपर्छ। ठूलो केस परेका सबै नेपालीका लागि नेपाल सरकारले वकिलको व्यवस्था गर्न सक्दैन। यस्ता मुद्दामा लाग्ने रकम महँगो हुने र प्रक्रिया पनि लामो हुने हुँदा नियोगहरूले सम्बन्धित देशको दूतावाससँग सहकार्य गरेर सरकारी वकिलको सहयोगमा मुद्दा अघि बढाउने गरिएको छ। सरकारी सहायता सुविधा कागजमा 15 लाख, उपभोग भने शून्य। विदेशमा समस्यामा परेका नेपाली कामदारलाई सहयोग गर्न सरकारले महत्त्वपूर्ण कानुनी सहायताको व्यवस्था गरेको छ।
वैदेशिक रोजगारीका क्रममा नेपाली कामदार फौजदारी अभियोगमा परेका कानूनी सहायताका लागि बढीमा 15 लाख रुपैयाँसम्म उपलब्ध गराउने नीति सरकारको छ। यो व्यवस्था वैदेशिक रोजगार बोर्डले जारी गरेको वैदेशिक रोजगारीमा गएका नेपाली कामदारको कानूनी प्रतिरक्षा सम्बन्धी निर्देशिका 2075 अनुसार लागू हुने प्रावधान छ। सरकारी व्यवस्था भए पनि यो सुविधा हालसम्म उपभोगविहीन रहेको तथ्याङ्कले देखाएको छ। वैदेशिक रोजगार बोर्डको रेकर्ड अनुसार पछिल्लो 5 वर्षको अवधिमा श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका र त्यहाँको जेलमा परेका करिब 1000 हाराहारी नेपाली मध्ये एकजनाले समेत उक्त सुविधा लिएका छैनन्। बोर्डका कार्यकारी निर्देशक डाक्टर द्वारिका उप्रेतीका अनुसार कानूनी सहायता पठाउन बोर्ड तयार भए पनि पीडित पक्ष वा नियोगहरूबाट निवेदन नै आउने गरेको छैन। उनले भने, कानूनी सहायता पठाउन हामी तयार छौं, तर त्यस्तो माग नै आउँदैन। म कार्यकारी निर्देशक भएर आएदेखि त्यसरी सहायता माग गर्न आएको मेरो जानकारीमा नै छैन। कार्यकारी निर्देशक उप्रेतीले सहायता रकम माग नहुनुको पछाडि दूतावासको निष्क्रियतालाई प्रमुख कारण मानेका छन्। विदेश स्थित नेपाली नियोगले कानूनी सहायता प्रक्रियालाई झन्झटिलो ठानेर वा प्रक्रियागत जटिलता देखाएर अघि नबढाउने गरेको बोर्डको सुझाव छ। निर्देशिका अनुसार यदि पीडित स्वयंले निवेदन दिन नसके पनि दूतावासले कुनै माध्यमबाट जानकारी पाएपछि कारबाही अघि बढाउन सक्ने प्रावधान छ। तर हालसम्म कुनै नियोगले त्यस्तो सक्रिय पहल भने गरेको छैन। के छन् सहायताका मापदण्डहरू? वैदेशिक रोजगार बोर्डको निर्देशिका अनुसार कानूनी सहायता पाउने मापदण्ड स्पष्ट छन्। श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गएका र करार अवधिभित्र फौजदारी कसुर अभियोग लागेका कामदारलाई कानूनी प्रतिरक्षा तथा बहस पैरवी गर्न बढीमा 15 लाख रुपियाँसम्म आर्थिक सहायता प्रदान गरिनेछ। तर फौजदारी कसुर अभियोग लाग्दा करार अवधि समाप्त भइसकेको छ भने चाहिँ सहायता पाउँदैनन्। यसैगरी श्रम स्वीकृति नलिई वैदेशिक रोजगारीमा गएकाहरू र हत्या, लागु औषध जस्ता गम्भीर कसुरमा जेल परेकाहरूलाई पनि सहायता दिने मापदण्ड छैन। सवारी दुर्घटना, रक्सी खाएर झैझगडा गरेर पक्राउ परेकाको हकमा पनि सहायता नपाउने मापदण्ड छैन। कानूनी प्रतिरक्षाका लागि नियोग मार्फत वैदेशिक रोजगार बोर्डमा निवेदन दिनुपर्ने हुन्छ। त्यसपछि बोर्डले जाँचबुझ गरी कामदारलाई कानूनी प्रतिरक्षा तथा बहस पैरवीको व्यवस्था गर्नुपर्ने देखिएमा बढीमा 15 लाख रुपियाँसम्म उपलब्ध गराउने निर्णय गर्ने व्यवस्था रहेको छ। सरकारले विदेशी जेलमा रहेका नेपाली नागरिकलाई विभिन्न सुविधा दिइरहेको छ। जेलमा रहेका व्यक्तिसँग परिवारका सदस्यहरूको सम्पर्क गराइदिने, सम्बन्धित निकायसँग समन्वय गरी अभियोजनका क्रममा सजाय कम गर्ने आवश्यक पहल गर्ने काम मन्त्रालयले गरिदिन्छ। यसैगरी सम्बन्धित देशको कानून अनुसार कानूनी सहायता तथा स्थानीय भाषा अनुवादमा पनि सहयोग गर्ने काम मन्त्रालयले गरिरहेको छ। पीडितको पक्षबाट कानूनी प्रतिरक्षा गर्दा आवश्यक पर्ने कागजात संकलनमा पनि सहजीकरण गरिने मन्त्रालयले बताएको छ। आवश्यकता अनुसार अदालतमा मुद्दा दायर गर्न, बहस पैरवी गर्न पनि सरकारले सघाउने गरेको छ। यसैगरी सम्बन्धित देशको राजा वा राष्ट्र प्रमुखको जन्मदिन, राष्ट्रिय दिवस तथा महत्वपूर्ण राष्ट्रिय चाडपर्वको उपलक्ष्यमा नियम अनुसार आम माफीका लागि पहल गर्ने काम पनि श्रम तथा रोजगार मन्त्रालयले गर्ने गरेको छ। कतिपय नेपालीले यसरी आम माफी पाएका उदाहरणहरू पनि रहेको छ। नेपालमा मात्र होइन, भारत, पाकिस्तान, बंगलादेश, फिलिपिन्स आदि देशमा कामदार पनि विभिन्न कारणले जेल परेका छन्। ती देशले बलियो कूटनीतिक पहल गर्दा कामदार चाँडो छुट्ने, तर नेपाली कामदार भने सरकारले ठोस पहल नगर्दा लामो समयसम्म जेलमा बस्नुपर्ने अवस्था रहेको भुक्तभोगीहरू बताउँछन्।